अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरको जहाज दुर्घटनामा परेको छ। बिहान 11 बजेर 11 मिनटमा काठमाडौँबाट पोखराका लागि उडान भरेको 9 NAMI जहाज दुर्घटनामा परेको हो। विमान उड्ने बित्तिकै धावन मार्गको पूर्व उत्तरतर्फ रहेको खाली जमिनमा बजारिएको थियो। जहाज असन्तुलित भएपछि धावन मार्गबाट धसारिँदै घाँसे मैदानमा गएर दुर्घटना भएको देखिन्छ। जतिबेला आगोको मुस्लो उठिसकेको थियो। विमानस्थलभित्र काम गर्दै गरेका प्रत्यक्षदर्शीका अनुसार जहाज दुर्घटनामा परेपछि पाइलटले निस्किएर हात उठाएका थिए। दुर्घटनामा परेका क्याप्टेन मनिष शाक्यलाई उद्धारपछि उपचारका लागि केएमसी अस्पतालमा लगिएको छ। दुर्घटनामा 13 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। 5 जनाको जीवितै उद्धार गरिएको छ। विमानमा चालक दलका सदस्य र सौर्यका कर्मचारी गरी 19 जना सवार थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँबाट पोखराका लागि प्राविधिक मर्मतको लागि उडान गर्ने बित्तिकै जहाज दुर्घटनामा परेको हो। 11 बजेर 40 मिनटमा आगो नियन्त्रणमा आएको छ। जहाजमा चालक दलका 2 सदस्य सहित 19 जना सवार थिए। विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानहरूलाई क्षति पुर्याएको छैन। विमानस्थल नजिकका घरहरूमा पनि कुनै क्षति पुगेको छैन। सवार सबै सौर्य एयरकै कर्मचारी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेको जहाजबाट सङ्कलित शवहरू टिचिङ अस्पताल महाराजगञ्ज लगिएको छ। दुर्घटनामा परेको सौर्यको जहाज 50 सिट क्षमताको हो। सौर्य एयरलाइन्सको बोम्बार्डियर CRJ 200 जहाज 41,000 फिट उचाइसम्म उडान भर्न सक्छ। विमानस्थलबाट उडान भर्ने क्रममा दुर्घटनामा परेको सौर्य एयरलाइन्सको विमान 21 वर्ष 4 महिना अघि निर्माण भएको पाइएको छ। यो विमान छैठौं किनबेचमा नेपाल ल्याइएको थियो। प्लेनपोर्ट्स.कमका क्यानेडियन विमान निर्माता कम्पनी बम्बार्डियरले यो विमान सन् 2003 अप्रेलमा बनाएको थियो।